Hello guys, welcome to my channel, new day new vlog. अनि आज चाहिँ हिजो अस्ति हिउँ परेको थियो नि त, अनि हिजो परेको थिएन। अनि आज चाहिँ बाहिर चाहिँ पुरा हिउँ हिउँ छ, रातभरि परेको जस्तो छ होइन। अनि सानो सानो ड्रपहरू पनि झरिराखेको छ कि, यसमा चाहिँ देखिरहेको छ कि छैन, राम्रोसँग हेऱ्यो भने सानो सानो झरिराखेको छ कि होइन। त्यही हो गाइस, कालु चाहिँ गइसक्नु भएको छ पढ्न होइन। अनि आज चाहिँ हाम्रो चाहिँ 2 बजीदेखि 4 बजीसम्म क्लास छ। त्यस पछाडि मेरो आइक्यू लुकेमा छ, अनि डाइरेक्ट घर आउनुपर्ने हुन्छ। हिजो पनि खासै क्लास थिएन, थिएन त थियो तर धेरै छिटो थिएन होइन। अनि हिजो चाहिँ ढिला गएको थियो, छिटो घर फर्केको थियो। अनि आज चाहिँ ढिला जान्छु तर ढिला घर फर्किन्छ होइन। त्यही हो, बिहान उठेदेखि मेरो रुम एकदम धेरै सफा गर्नुपर्ने थियो, सफा गरेँ। अनि फोहोर फाल्नुपर्ने छ, गएर फोहोर फाल्छु। अनि बिहानदेखि चाहिँ मैले टाइम बुक गरेको थिएँ कि लन्ड्रीको। अनि त्यस पछाडि कपडाहरू धोयो, सबै के के थियो सब निकालेर धोएँ होइन। अनि आज चाहिँ मैले चाहिँ भिटामिन डी किन्नुपर्ने छ होइन। मेन चाहिँ नबिर्सेर 2 बजीदेखि क्लास सुरु हुन्छ, बट म 12:45 निस्किने सोचिराखेको छु। अनि एस मार्केट पसेर चाहिँ भिटामिन डी लिएर आउँछु। अनि त्यस पछाडि मेरो फेसवास नै सकेको छ, if time बच्यो भने नर्मल गएर पनि फेसवास लिन्छ होइन। त्यसै के हुन्छ, यस्तो हुन्छ घामे। म चाहिँ फोहोर फाल्न आएको छु होइन। अनि आज चाहिँ पुरा हिउँ परेको छ बाक्लो, रातभरि पऱ्यो होला। हिजो साँझ पनि हामी घर फर्किँदा परिराखेको थियो नि त। यस्तो छ नजारा, अझै पनि परिरहेको सानो सानो त्यो कपास झरिरहेको जस्तो टाइपको कि। फाइनली गाइस म चाहिँ रेडी भइसकेको छु होइन। म निस्किँदैछु। बाहिरको मौसम चाहिँ यस्तो छ, मसँग ग्लोभ्स पनि छ, अनि मसँग ज्याकेट छ, ज्याकेटमा टोपी पनि छ, यहाँभित्र टोपी पनि राखेको छु, इनकेस धेरै चिसो भयो भने पछाडि चाहिँ लगाउनु पर्ने हुन्छ। अनि त्यही हो गाइस। अनि आज चाहिँ जानुभन्दा अगाडि, युनिभर्सिटी जानुभन्दा अगाडि चाहिँ म मार्केट छिरेर चाहिँ भिटामिन डी किन्छ, त्यस पछाडि फेसवास किन्छ, अनि नुन अनि अन्डा चाहिँ लिँदैन म, लगेर चाहिँ त्यहाँ लकरमा राख्छ। त्यस पछाडि फर्किँदा लिएर आउँछ, किनभने आफ्टर क्लास डाइरेक्ट भागाभाग गरेर चाहिँ म घर जानुपर्ने हुन्छ। आइकिस लुक्यो, त्यस पछाडि हतार हतारमा चाहिँ म घर आउनुपर्ने हुन्छ होइन। मेबी आज म एक्लै हुन्छु, काललाई लिन बोलाउँछु, त्यसरी चाहिँ अन्डा लिन्छु। पहिला चाहिँ सबै सामानहरू किनेर राख्छु, because साँझ भ्याइएन भने पछाडि चाहिँ के गर्दा साँझ म एक्लै हतार हतार आइहाल्यो भने त म मार्केट छिर्दैन नि त। त्यही भएर गाइस यस्तो भयो भने चाहिँ क्या लड्किँदो रहेछ है, सुस्त सुस्त हेर्नुपर्ने छ। त्यस्तो सेतो भयो भने त्यस्तोमा चाहिँ लड्किँदैन, तर यस्तोमा चाहिँ प्रिटी लड्किँदो रहेछ। विन्टर बुट लगाएर आउनु पर्ने रहेछ। त्यही हो गाइस, म कलेज हो यस्तोमा चाहिँ लड्किँदैन होइन, तर हो यस्तोमा चाहिँ लड्किन्छ फेरि, यस्तोमा चाहिँ केही हुँदैन। त्यही हो,
Slippery.
Yeah, too much slippery. That आज चाहिँ मैले विन्टर बुट लगाउनै पर्ने रहेछ। यस्तो राम्रो देखिरह नि, यस्तो राम्रो देखिरह नि, लास्टै राम्रो देखिरह है। आज चाहिँ म यतिकै नै हिँड्न सकिरहेको विथआउट टोपी, अलि पछि चाहिँ हिँड्न सक्दैन जस्तो लागिरहेको मलाई। लास्टै यस्तोमा हिँडौँ भने पछाडि अलि यता यता गएर, यता यता छ रोडभन्दा बाहिर, यता हिँड्यो भने चाहिँ अलिअलि लड्किँदैछ। यहाँ रहेछ डिफ्रेन्ट टाइप्स अफ भिटामिन चाहिँ होइन, भिटामिन डीहरू। अब यहाँबाट एउटा लिन्छु म। यस्तो गाडीहरू लड्किँदै लड्किँदै हिँडिरहेको कुनै कुनै त मान्छे त मान्छे थियो है। के अरे भिटामिन डी चाहिँ लिएन मैले चाहिँ, फोटो चाहिँ खिचेर लिएर आएको छ। अब रोशन तारा सोध्छ अनि बल्ल लिन्छु म। कन्फ्युज भयो कि त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट एमजीको थियो है, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो थाहा नै पाएन। आधा घन्टा लाग्ने बाटो होइन, 1 घन्टा लाग्दो रहेछ ठ्याक्कै। यस्तो हिउँ परेको रहेछ, यस्तो देखिरहेको चर्च चाहिँ है, कतै बाक्लो छ कतै मान्छे हिँडिरहेको ठाउँमा चाहिँ बाक्लो छ। ठ्याक्कै 1 घन्टा लाग्यो भनेको म त अब छिट्टो आएर सबै सामानहरू किनी भ्याउँछ भनेको त सकेन, अब साँझ किन्छु। गाइस फाइनली मेरो क्लास सक्यो होइन, 4 बजिसक्यो, 4 बज्न आँटेछ बल्ल।
अन्धेरो भइसक्यो। म अब युनिभर्सिटीदेखि आइकिस लुकेर जाँदैछु ल्याङ्ग्वेजको लागि। अहिले चाहिँ म गुरीमुरी भएको छु, गुरीमुरी। पन्जा त लगाएको छैन, पन्जा सब ब्यागमा लगाउँछु त्यो, गुरीमुरी भएको छु। अब म जाँदैछु गाइस, त्यही हो। कालु पनि यति हुनुहुँदो रहेछ, सँगै जान्छौँ दुईजना। सायद भोजा दाईसँग आउनुभएको थियो होला। I mean भोजा दाई त अर्को ठाउँमा हुनुहुन्छ आजभोलि, दाईले बोलाउनु भएको थियो जस्तो लाग्यो, यतै हुनुहुँदो रहेछ। दादासँगै जान्छु। भिटामिन डी पनि किने छैन, रोशन दादा क्लास आउनुभयो भने दादालाई सोध्छु, किन्छु। अनि दुईजना सँगै सामानहरू किन्छौँ अनि जान्छौँ। त्यही हो गाइस। 5 बजे है म निस्केँ, कालुसँग पनि मेरो भेट हुन्छ। कतै केही भयो क्या क्या देखिरहेको, त्यहाँ चर्चमा लाइट बलिरहेको मात्रै देखिरह होइन, सेतो छ। कतै केही भयो जस्तो पुरा एम्बुलेन्स जस्तो टाइपको गइरहेको छ। एम्बुलेन्स हो कि के हो त्यो थाहा छैन। यो गाइस अब काललाई भेटेर कालुसँग जान्छु म। यहाँ मान्छेको छाक मात्रै छ है। यति बिस्तारै हिँडिरह, यति बिस्तारै हिँडिरह, लड्क्यो भने त लड्के लड्किने होइन। गाइस भिटामिन डी किन्यो, गुन किन्यो, अनि मेरो लागि चाहिँ फेस वास किनेँ होइन। कालु र दादा चाहिँ युनिभर्सिटी जानुभएको छ कि, त्यही भएर म एक्लै भएँ। अनि अघि त्यहाँबाट एसमाकोदेखि फर्किँदै थियो, एकजना यहीँको मान्छे हिउँमा चिप्लेर लड्नु भयो, त्यही भएर म पनि लड्छु कि भन्ने ठानेर होइन। म चाहिँ यता हो मेन बाटो, म चाहिँ यो छेउछेउमा हिँडिरहेको छु कि यसमाथि हिँड्यो भने चाहिँ लड्किँदैन कि होइन। असाध्यै चिसो, असाध्यै चिसो। त्यतातिर हिँड्यो भने चाहिँ म नि लड्किन सक्छु। अघि ल्याङ्ग्वेज क्लासबाट फर्किँदाखेरि धन्न नलड्केको म, साइडमा पक्रेर लड्न चाहिँ पाएन होइन। त्यही भएर म यता यता हिँडिरहेको, कोही छैनन्। कालो त आउनुभएको थियो, तर म युनिभर्सिटी गयो भने ढिलो हुन्छ नि त, किन जान बिना कामै भनेर म चाहिँ आइहालेँ होइन। यस्तो हिँड्यो भने चाहिँ लड्ने चान्सेस अलिक कम हुन्छ, बट यस्तोमा हिँड्यो भने चाहिँ। तर यतातिर सानो सानो ढुङ्गाहरू पनि राखेको माथिबाट पहिल्यै थियो, मैले त बिर्सेँ झ्याप्पै होइन। सानो सानो ढुङ्गा भयो भने पछि त्यसले फ्रिक्सन क्रिएट गर्छ नि त, हिँड्न सजिलो हुँदो रहेछ है। त्यही हो गाइज, अब फटाफट हिँडिन्थ्यो नि त नर्मल्ली अरू दिनमा चाहिँ, आजभोलि चाहिँ अब लडिन्छ कि लडिन्छ कि भनेर केयरफुल्ली विचार गर्दै हिँड्नुपर्छ नि त, त्यही भएर टाइम लाग्छ घर पुग्न। अलि पछाडि धेरै नै गाह्रो भयो भने पछाडि चाहिँ गाडीको टिकट लिन्छ। त्यही हो गाइस, गएर खाना बनाएर खानुपर्ने छ। आज त कालु पनि यतातिर हुनुहुन्छ नि त, गएर अहिले कालु आउनुहुन्छ, दुईजना मिलेर खाना बनाउँछौँ अनि खान्छौँ। त्यही हो जिन्दगीमा यो सब दुःख कसको लागि त, खानको लागि। राम्रोसँग विथआउट टेन्सन मजाले खान बस्न सुत्नको लागि त हो नि यो सब दुःख। अर्का देशमा त्यही भएर आउनु पऱ्यो। त्यही हो गाइस, यस्तोमा त लरक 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 हुन्छ। त्यही हो गाइस, त्यही हो। छिटो घर पुगेर खाना बनाएर खान मन छ। अब बिहान त आमासँग कुरा भएको थियो, मम्मीसँग धेरै भयो कुरा नभएको, बासँग त भइरहेको छ। भाइलाई कुरा गराइदियो भनेर भनेको थिएँ मैले, ठिक मम्मी सुत्नु भएको छैन भने गएर कुरा गर्छ। त्यही हो गाइस, त्यही हो। सुनसान रातमा म एक्लै आत्मा।
हिँडिरहेछु हिउँमा। त्यही हो गाइस, त्यहाँ चाहिँ होइन हरियो घाँस हुन्थ्यो नि त, अहिले चाहिँ सेतो भएको छ पुरा। त्यो के भन्छ, दसना सिरक बनाउँदाखेरि त्यो उडेको हुन्छ नि, कपास उडेर यताउता गएको हुन्छ नि बनाउने बेलामा, त्यस्तै मानेको छ होइन। अनि बाटो पनि सेतो छ। अस्तिको कम्पेरिजनमा चाहिँ अलिक पऱ्यो यो। अनि यता रुखहरू चाहिँ कालो छ, बाटो सेतो छ होइन। अनि यहाँ हात चाहिँ पुरा रातो भइसकेको छ। मान्छेहरू गला जस्तो भएर स्वाक स्वाक गर्दै हिँड्नु परेछ। त्यही हो गाइस, यही हो। ऊ त्यो अगाडि एउटा मान्छे देखेँ, मान्छे नदेखेर मलाई फेरि मान्छे अगाडि पछाडि भएन भने नि ओहो भन्ने हुन्छ। अगाडि मान्छे देखेर खुसी लाग्छ फेरि। सौना गएर आएको होइन, यस्तो चिसोले गाह्रो भइराखेको थियो, ल के हालेर सौना पनि जान पाएँ होइन। अनि मैले चाहिँ आज लिएर आएको भनेको चाहिँ Vitamin D, strawberry and raspberry flavour. नुन सकेको थियो, नुन लिएर आयो। अनि फेसवासहरू, अर्को एउटा कुरा पनि लिएको थिएँ, ठ्याक्कै बिर्सेँ। फेसवास थियो नि, अर्को एउटा कुरा पनि थियो होइन, त्यो लिएर आयो गाइस। अब खानासाना बनाउँछ, अनि त्यही हो, मस्तले रेस्ट गर्छ, सन्चो छैन, मस्तले सुत्नुपर्ने हुन्छ होइन। त्यो पनि धेरै गाह्रो भएको छ। त्यही हो गाइस, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love, keep watching, keep supporting me. त्यही हो, आज फाइनली मैले चाहिँ भिटामिन डी लिएर आइसकेँ। होप मेरो कपाल नझरोस् अब अरे कि होइन, तर होइन भिटामिन डीले चाहिँ कपाल नझर्ने भन्ने हुँदैन। अब चेन्ज छ नि त, नेपालको भन्दा यहाँको धेरै कुराहरू फरक छ नि त, पानीदेखि लिएर मौसमदेखि लिएर सबै कुरा फरक छ नि त, खानपिनदेखि लिएर सबै कुराले गर्दाखेरि हुन्छ नि त त्यस्तो। अनि नर्मली मेरो नेपालमा पनि अलिअलि त झर्थ्यो, यति साह्रो झर्थेन, अलिअलि त झर्थ्यो होइन। सबै कुराहरूले चाहिँ एफेक्ट पार्छ, इम्प्याक्ट पार्छ होइन। त्यही हो, धेरै गफ गरेँ कि क्या हो। Thank you so much guys again.